दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमको केही समय अगाडिको कुरा गर्ने भने एकदमै खराब लयमा रहेको थियो नेपाली क्रिकेट टिम, जसको कारणले गर्दा चाहिँ नेपाली क्रिकेट टिमलाई एकदमै दबाब पनि रहेको थियो र हामीलाई लाग्थ्यो कि अब ओडिआई चाहिँ सकियो, T20 world cup पनि सकियो, हाम्रो नेपाली क्रिकेट टिमको कामै छैन भन्ने अवस्था भइसकेको थियो। र कुनै बेला तपाईँलाई याद छ होला, हाम्रो नेपाली टिमलाई कुनै पनि गल्लीको टिमले पनि गन्थेन। दर्शकबिन, यसै बिचमा हामीले सम्झिने हो भने कुनै बेला नेपाली क्रिकेट टिमले प्र्याक्टिस म्याचको लागि इन्डियालाई प्रस्ताव राख्दाखेरि इन्डियाले इन्कार त गर्थेन, तर पनि इन्डियाले गल्लीको टिमसँग चाहिँ खेल खेलाउँथ्यो, जसको कारणले गर्दा पनि नेपाली राष्ट्रिय टिमले केही पनि गर्न सक्दैन भन्ने अवस्था पुगिसकेको थियो। र पछिल्लो समयको कुरा गर्ने भने नेपाली राष्ट्रिय टिमले युके भ्रमण गर्यो। युके भ्रमणको कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमलाई युके भ्रमणमा पनि त्यस्तै भयो। युकेको ग्रेड ए को टिमसँग खेल खेलाउनुको साटोमा नेपाली टिमलाई क्लबसँग खेल खेलाइयो। यो कतिसम्मको न्याय रहेको थियो, किनभने हाम्रो नेपाली टिम पछि परिरहेको थियो, तर पनि यसै बिचमा अरूले सपोर्ट गर्नु त कहाँ हो कहाँ हो, उल्टै गल्लीको टिम छोडिदिन्थ्यो। अब पछिल्लो समयको कुरा गर्ने भने हाम्रो नेपाली राष्ट्रिय टिम स्कटल्यान्डमा ओडिआईका खेल खेल्न पुगेको थियो र स्कटल्यान्डकै कुरा गर्ने भने नेपाली राष्ट्रिय टिमले स्कटल्यान्डको नेसनल टिमसँग नभएर स्कटल्यान्डको ए टिमसँग खेल्यो। ए टिमसँग पनि नेपाली राष्ट्रिय टिमले पहिलो खेल हार बेहोर्नु पर्यो, जसको कारणले गर्दा चाहिँ अझै नेपाली टिम दबाबमा रहेको थियो। यो सरस्वती रूपमा हेर्दाखेरि नेपाली राष्ट्रिय टिमसँग टेस्ट नेसनको कुरा त परै छोडौँ, एसोसिएट राष्ट्रले पनि खेल्न हिचकिचाइरहेको थियो। र दर्शकबिन, पछिल्लो समयमा नेपाली राष्ट्रिय क्रिकेट टिमले जुन ओडिआईमा खेल प्रदर्शन गर्यो, जुन स्कटल्यान्डमा भएको 4 खेलमा नेपाली टिमले 3 खेल जित्यो, यस पश्चात भने नेपाली राष्ट्रिय टिमको लागि अब एकदमै खुसीको खबर आएको छ। दर्शकबिन, नेपाली राष्ट्रिय टिमको खराब प्रदर्शनमा कसैले साथ दिएन, तर अब नेपाली राष्ट्रिय टिम जुन ओडिआई तर्फको खेल स्कटल्यान्डमा खेलेको 4 खेलमा 3 खेलको जित पश्चात भने अब नेपाली राष्ट्रिय टिमको लागि एसोसिएट राष्ट्र होइन दर्शकबिन, टेस्ट नेसन राष्ट्रको लाइन लागेको छ नेपाली राष्ट्रिय टिमसँग खेल खेल्नका लागि। यसैबिचमा पनि दर्शकबिन, अब भने नेपाली राष्ट्रिय टिमसँग चाहिँ लगभग लगभग वेस्ट इन्डिज, आयरल्यान्ड, जिम्बाब्वेको खेल खेल्ने पक्का चाहिँ भइरहेको छ। यहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली राष्ट्रिय टिमसँग वेस्ट इन्डिजको खेल खेल्ने तालिका नै सार्वजनिक भइसकेको छ। वेस्ट इन्डिजसँग सेप्टेम्बरमा नेपाली राष्ट्रिय क्रिकेट टिमले 27, 28 र 30 तारिक गरेर T20 आएको सिरिज चाहिँ खेल्ने भएको छ। यो खेल चाहिँ दुबईको शारजामा खेल खेलिने भन्ने कुरा पनि आइसकेको छ, जुन चाहिँ अहिले टियु मैदानको ग्राउन्ड निर्माण भइरहेको छ, जसको कारणले गर्दा चाहिँ यो चाहिँ दुबईको शारजामा खेल खेलाइने भएको छ। यो पश्चात भने दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमले फेरि आयरल्यान्डसँग पनि खेल खेल्ने कुरा लगभग लगभग पक्का भइसकेको छ, किनभने आयरल्यान्डलाई नेपालले चाहिँ 3 वर्ष अगाडि खेल खेल्नका लागि प्रस्ताव गरेको थियो, तर पनि यसको कुनै पनि टुङ्गो लागेको थिएन। तर पनि नेपाली राष्ट्रिय टिमको जुन स्कटल्यान्डसँग कमब्याक पछि हुनसक्छ, आयरल्यान्डले पनि अहिले भने यो प्रस्तावलाई स्वीकार गरिसकेको छ। त्यस पश्चात भने नेपाली राष्ट्रिय क्रिकेट टिमसँग अब जिम्बाब्वेले पनि खेल्न चाहेको कुरा चाहिँ यहाँनिर आइसकेको छ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। तर पनि मैले अघि नै भनिसकेँ, यदि तपाईँ दुःखमा हुनुहुन्छ भने साथ कसैले पनि दिँदैन, तर सुखमा हुनुहुन्छ भने तपाईँको पछाडि हजारौँ भाग्ने रहेछ भन्ने कुरो यहीँबाट पनि थाहा हुन्छ। त्यो मात्र नभएर दर्शकबिन, अब टेस्ट नेसन राष्ट्रहरूबाट चाहिँ बङ्गलादेश, पाकिस्तान जस्ता टिमहरूले पनि चासो देखाइरहेको छ। दर्शकबिन, करिब 2 वर्ष अगाडि नेपालले आयरल्यान्डलाई T20 को लागि 3 ओडिआईको प्रस्ताव पठाएको थियो, जसमा लामो समयसम्म कुनै प्रतिक्रिया आएको थिएन। हाल आएर आयरल्यान्डले सो प्रस्तावलाई स्वीकार गरेको खबर बाहिर आएको छ। नेपालमै श्रृङ्खला आयोजना गर्न चाहना भए पनि हाल मैदान निर्माणाधीन भएको कारणले स्थान र मिति टुङ्गो लाग्न सकेको छैन। औपचारिक घोषणा केही ढिला भइरहेको कुरा पनि बुझिएको छ। तर पनि आयरल्यान्डले चाहिँ अब नेपाली राष्ट्रिय टिमसँग चाहिँ खेल खेल्ने पक्का भइसकेको छ। यसका साथै नेपालले पाकिस्तान र जिम्बाब्वेलाई पनि मैत्रीपूर्ण खेलका लागि प्रस्ताव पठाइसकेको कुरा चाहिँ बाहिर आइसकेको छ। पाकिस्तानले आन्तरिक छलफलपछि प्रतिक्रिया दिने जनाएको छ भने जिम्बाब्वेले नेपालसँग खेल खेल्न इच्छुक देखाएको कुरा पनि आएको छ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै अहिले खुसीको कुराहरू चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि आइरहेको छ। दर्शकबिन, यो एकदमै राम्रो कुरा रहेको छ। तर खेल चाहिँ युएईमा गर्ने सुझाव दिएको खबर छ। यद्यपि युएईका मैदानहरू व्यस्त भइरहेकोले मिति तय गर्न गाह्रो भइरहेको छ भन्ने कुरा पनि आएको छ दर्शकबिन। त्यस्तै अफगानिस्तानलाई 3 वर्ष अघिदेखि पठाएको प्रस्ताव अहिलेसम्म कुनै चासो नदेखाएको बुझिएको छ भने अब चाँडै श्रीलङ्का र बङ्गलादेशलाई पनि नेपाल क्रिकेट बोर्ड क्यानले चाहिँ खेलको प्रस्ताव पठाउने तयारी गरिरहेको छ भन्ने कुरा पनि आइरहेको छ। यसै बिचमा पनि दर्शकबिन अर्को पनि के खुसीको कुरा छ भने अस्ट्रेलियन प्रशिक्षक मार्फत अस्ट्रेलियाको ए टिमसँगको पनि सम्भावित श्रृङ्खलाबारे पनि छलफल भइरहेको छ भन्ने कुरा पनि अहिले आइरहेको छ। यो पनि एकदमै खुसीको कुरा रहेको छ नेपाली क्रिकेट टिमको लागि। यति बेला मनसुन सुरु भएकोले खेल स्थान र मिति तय गर्न केही चुनौतीहरू छन्। यद्यपि T20 विश्वकप छनौट खेलका लागि नेपालले वेस्ट इन्डिज र आयरल्यान्डसँग खेल खेल्न लगभग लगभग निश्चित भइसकेको भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ आइसकेको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिम चाहिँ यो साल यानि कि अब आउने दिनहरूमा एकदमै व्यस्त रहने भन्ने कुरा पनि आइरहेको छ। र लगभग लगभग यो खेलहरू भने T20 विश्वकप छनौट हुनभन्दा चाहिँ अगाडि नै हुने कुरा भन्ने पनि आइरहेको छ। वेल दर्शक पनि यस्तो भयो भने चाहिँ अझै हाम्रो नेपाली क्रिकेट टिमलाई चाहिँ विश्वकप छनौटमा चाहिँ मद्दत पुग्नेछ भन्ने कुरा चाहिँ हामी सोच्न सक्छौँ। दर्शक पनि यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली क्रिकेट टिमलाई अझै पनि चुनौती थपिएको छ, किनभने नेपालले यसरी बुझ्नु पर्यो कि हिजोको दिनमा यदि नेपाली क्रिकेट टिमको खेल चाहिँ धराशायी बनिरहेको बेला यस्तो टेस्ट नेसन राष्ट्रहरूले प्रस्ताव गरेको यानि कि प्रस्ताव स्वीकारेको थियो भने पक्कै पनि त्यो पोजिटिभ कुरा हुन्थ्यो। तर पनि अहिले जुन नेपाली क्रिकेट टिमको लय एकदमै कमब्याक भएको अवस्थामा यसरी टेस्ट नेसन राष्ट्रहरूले चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमसँग खेल खेल्न रुचाउँछन् भने यो नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि चाहिँ चुनौती रहेको छ। किनभने यो के कुरा बुझ्नुपर्छ भने हाम्रो नेपाली राष्ट्रिय टिम अहिले पछिल्लो समयमा राम्रो कमब्याक गरेको कारणले गर्दा चाहिँ उनीहरूले अहिले नेपाली टिमसँग चाहिँ खेल खेल्न चाहेको छ। भनेपछि सफलताको पछाडि चाहिँ सबै दौडिने रहेछ भन्ने कुरा चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमले बुझ्न चाहिँ एकदमै जरुरी छ। जे होस्, हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले अब वेस्ट इन्डिजसँग खेल खेल्ने मिति तय भइसकेको छ र अब नेक्स्ट म्याच भनेको आयरल्यान्ड र जिम्बाब्वेसँग खेल्ने कुरा पनि लगभग लगभग पक्का भइसकेको छ भन्ने कुरा आएको छ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकवृन्द। अब आज भने हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले T20 आईको खेल खेल्ने तालिका रहेको छ, जसमा पनि हाम्रो नेपाली टिमले चाहिँ T20 आईको खेल जुन नेदरल्यान्ड्स र स्कटल्यान्डसँग खेल्दैछ। अब यो खेल चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमले कस्तो खेल्ला, हामीले आशा गर्नेछौँ कि स्कटल्यान्ड र नेदरल्यान्ड्सको खेलमा पनि नेपाली राष्ट्रिय क्रिकेट टिमले चाहिँ जित हासिल गर्नेछ र अर्को इतिहास चाहिँ रच्नेछ भन्ने कुरा चाहिँ हामी आशावादी छौँ हाम्रो नेपाली राष्ट्रिय टिमको लागि। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय टिमलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? पछिल्लो समयको खेल हेर्दाखेरि हाम्रो नेपाली राष्ट्रिय टिम धेरै नै खच्किएको थियो, तर पनि भर्खरै मात्रै सम्पन्न ODI खेलमा भने हाम्रो नेपाली राष्ट्रिय टिमले उत्कृष्ट कमब्याक गर्दै अन्ततः 4 खेलमा 3 खेल जितेको कारणले अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमको चर्चा विश्वभर भइरहेको छ। यो सँगै हाम्रो नेपाली राष्ट्रिय टिमले अब विश्वकप छनौट ओमानमा हुँदैछ, जसको लागि तयारी स्वरूप चाहिँ वेस्ट इन्डिज जस्तो टिमसँग चाहिँ खेल खेल्ने मिति तोकिएको कारणले गर्दाखेरि पनि एकदमै यो चाहिँ राम्रो कुरा रहेको छ। दर्शकबिन, तपाईँहरूलाई चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमको बारेमा के लाग्छ र नेपाली राष्ट्रिय टिमलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई मनमा लागेको कुराहरू जस्तो जस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।